सिस्टर नमस्कार।
नमस्कार।
सबैभन्दा पहिले त तपाईँको व्यक्तिगत परिचय बताइदिनुहोस् न है।
मेरो परिचय चाहिँ सरिता श्रेष्ठ, उदयपुर कटारी वडा नम्बर 3।
हजुर। अनि आज चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले ठ्याक्कै?
आज चाहिँ यतिखेर भन्नुपर्दा चाहिँ कटारी वडा नम्बर 4 को तल्लो बेल, यो विशेष गरेर हाम्रो हास्य कलाकार रोशन भाइको यो सिरियलको भूमिकामा म जुन आज अवलोकन गर्न आइरहेको छु।
हजुर।
यो अवलोकन गर्दा चाहिँ आज एकदमै फरक ढङ्गको अनुभव अनि आनन्द तरिकाको पनि जीवन, यसमा पनि थोरै मैले चाहिँ जीवन बुझेँ जस्तो लाग्यो आजको मेरो अनुभवहरूमा चाहिँ।
अनुभव हजुर। अनि आज यहाँनिर यस्तो सिरियल हुँदैछ भनेर तपाईँलाई चाहिँ कसले खबर गर्नुभयो र तपाईँ यहाँ आउनुभयो कि अचानक बाटोमा भेटेर आउँदै हुनुहुन्छ कि के?
म चाहिँ विशेष गरेर भाइ रोशन भाइसँग नै कुरा थियो मेरो पनि आफ्नो जनचेतनामूलक कार्यक्रमको नाटकमा, त्यसमा चाहिँ हाम्रो भाइ बहिनी कलाकारहरू खोज्ने क्रम थियो। अनि भाइसँग कल गर्दा चाहिँ म आज मेरो सिरियल चाहिँ हस्पिटलमा सुटिङ छ भनेर भन्नुभएको हुँदा उहाँसँग यसरी भेट भएको आजको चाहिँ।
हजुर। उहाँले गर्दाखेरि आज नयाँ अनुभव बटुल्न पाउनुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ विशेष गरी?
विशेष गरेर रोशन भाइलाई धेरै धेरै धन्यवाद र रोशन भाइको टिम, मिडिया कर्मी र विशेष गरेर नानो बहिनीहरूलाई अनि जसले यस पात्रमा भूमिकाहरू गर्नुभएको छ एभ्रीबडीलाई चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर। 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 अनि आज यो पहिलो अनुभव भन्नुभयो, अनि यो कलाकारिताको क्षेत्रमा कस्तो खालको चाहिँ यो गर्दै गर्दाखेरि कस्तो खालको चुनौतीहरू आउने रहेछ, के लाग्यो तपाईँलाई?
यसमा अब हामीले कलाकारी क्षेत्रमा चाहिँ एउटा हामीले टिभीमा अथवा हामीले सामाजिक कुरामा हेर्दा सरर बगेको देखिन्छ, तर धेरै दुःख र मेहनत चाहिँ आफ्नो कलाकारहरूले भूमिका निभाउनु।
हजुर।
आज हामी यो जुन निकै एउटा ठाउँमा अहिले 4-5वटा ठाउँमा मात्रै पनि हामी यो रेलसेल गर्न हिँडेर सिन लिन गइरहेछौँ। यहाँ कति दुःख, तातो घाम नभनिकन होइन, नबिसाइकन, नथकाई, नपीडा कलाकारले दिनुपर्ने जुन अरूहरूलाई कसरी हुन्छ खुसी, यसबाट दिनुपर्ने उहाँहरूलाई मनोरञ्जनको भूमिका धेरै ठुलो रहेछ भन्ने कुरा चाहिँ मैले आजको यो सुटिङमा आएर अनुभव लिएको छु र यो अनुभवलाई चाहिँ आगामी दिनमा आफूले पनि अरूहरूलाई चाहिँ बुझाउने मौका पाउँछु भन्ने लागेको छ र धेरै धेरै टिमलाई र हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हस् त। अनि के भन्छ अरे, यहाँनिर आएर यो अनुभव बटुल्दै गर्दाखेरि धेरै चुनौतीहरू रहेछ भन्नुभयो, अनि यो चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्न सक्छ हजुरको थ्रुबाट अलिकति समाधानको उपायहरू पनि बताइदिनुहुन्छ?
यो अब समाधानको विषयमा यो समस्या त छ रहेछ कलाकारको एउटा भूमिकामा हुँदाखेरि र टिमलाई नै होइन यो आर्थिक पाटोले पनि मजबुत बनाउँछ होइन।
हजुर।
विशेष गरेर त अब हाम्रो स्थानीय कलाकार रोशन भाइ एकदमै पीडित, उहाँ आफै एक त रोगसँग लडेर सङ्घर्ष गरेर जीवन बिताइरहनु भएको हुँदा उहाँको जुन एउटा भित्री जुन आफ्नो कलाप्रतिको सम्मान, कलाप्रति अरूलाई दिनुपर्ने दायित्व भन्नेमा उहाँलाई आर्थिक पाटोले निकै चुनौतीहरू छ र यदि यो चुनौतीहरूलाई चाहिँ आर्थिक पाटोले बलियो बनाउँछ होइन, एउटा साहस दिन्छ, आफ्नो जीवनलाई पनि पूर्ण बनाउँछ र टिमलाई नै राम्रो बनाउँछ।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ बिचरा सबै जति पनि हिँड्ने हजुर पनि सहयोगको लागि हिँडिदिनु भएको छ, म पनि आज भाइको लागि सहयोगको हिँडिरहेको छु।
हजुर। हजुर।
जो पनि यहाँनिर हिँडिरहनु भएको छ कति भाइलाई चाहिँ हेल्पको लागि पनि होस् भन्ने कुरा एउटा सहयोगी भावनामा छ।
हजुर।
यदि यो कसैको निकायहरूबाट यस्तो हाम्रो भनौँ एउटा हाम्रो यो नगरपालिका वडाभित्र रहेको यो कलालाई चाहिँ सम्मान गर्नु पर्थ्यो भने उहाँहरूले चाहिँ यसलाई समाधान गर्नको निमित्त आर्थिक पाटो हुन्छ होइन, पुस गरेर हुन्छ अथवा सुझाव सल्लाह गरेर यसलाई समाधानको बाटोतिर पनि लान थुप्रै वेहरू चाहिँ देख्छु म चाहिँ मेरो आफ्नो दृष्टिकोणमा।
हस् त, धन्यवाद।
धन्यवाद यहाँलाई।
जाँदा जाँदै अन्तिममा यो कलाकारिताको क्षेत्रमा रहँदै गर्नुभएको हामीभन्दा अझ पछाडिको जुनियर भाइ बहिनीहरूको लागि तपाईँको छोटो सन्देश के छ?
म चाहिँ अब आउने कलाकार भाइ बहिनीहरू जो हामीभन्दा पछाडि पनि हुनुहुन्छ र आउने कलाकार भाइ बहिनीहरूलाई पनि आफ्नो भित्र भएको कलाहरूलाई चाहिँ कहिले पनि गुम्साएर नराख्नु, चाहे आर्थिक पाटोबाट किन होस् होइन, चाहे समाजमा पनि कति कुरालाई अगाडि बढ्न चाहँदा पनि त्यो कुराहरू अगाडि बढ्ने एउटा पुस गर्ने सुझाव सल्लाह र दायित्वहरू हुँदैन, त्यसमा पनि हजुर कहीँ नअड्काइन खुल्ला आकाशमा एउटा पन्छी उडेको जस्तो यहाँहरूको त्यो विष्टुटनलाई उतार्नुभयो भने भोलि सामाजिक स्तरले पनि त्यसलाई लिन्छ भन्ने मेरो चाहिँ सुझाव छ उहाँहरूलाई। यहाँहरूको कन्टिन्यू हरेक कुरालाई चाहिँ साहसको साथ एउटा शक्तिको साथ अगाडि बढ्नु भनेर म सुझाव दिन चाहन्छु।
हजुर, आजको भिडियो चाहिँ युट्युब च्यानल रोशन मगरको अफिसियल्ली रोशन मगरको युट्युब च्यानलबाट रिलिज हुँदैछ। दर्शकवृन्दहरूलाई थोरै सुझाव के दिन चाहनुहुन्छ?
विशेष गरेर भाइको युट्युब च्यानल जति पनि दर्शकहरूले मन पराएर भाइलाई हेरिदिनु भएको छ र जुन भाइको जुन कलाप्रति सम्मान गर्नुभएको छ, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। सदैव भाइको कलाप्रतिको सम्मानहरू, यहाँहरूको माया कहिले पनि नटुटेको होस्, जुन उहाँलाई अझै प्रेरणादायक यहाँहरूको प्रेमहरू पूर्ण हुन सकोस् भन्न म उहाँहरूलाई चाहन्छु।
हस् त, धन्यवाद यो समयको लागि।
धन्यवाद।